रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद हजुर।
अब फागुन 21 पछाडि जो सत्ता र एक खालको संसदको समीकरण फेरियो, यसले के सङ्केत र सन्देशहरू दिइरहेको देख्नुहुन्छ तपाईँ?
अहिले राजनीतिमा नयाँ संस्कृतिको अथवा नयाँ संस्कारको विकास हुनुपर्छ अथवा पुरानो राजनीतिक परम्परा सिस्टमहरूले नेताको अनुहार हेर्ने बित्तिकै भ्रष्टाचार हो भन्ने खालको एउटा इमेज जनताको बसेको छ नि, त्यो चाहिँ हटेर अब चाहिँ नेता भनेको भ्रष्टाचार नगर्ने मान्छे हुनुपर्छ भन्ने खालको इमेज स्थापित गर्नको लागि यो आन्दोलन पछाडिको गतिविधिहरूले एउटा त्यो दिशातर्फ देश बढ्छ कि भन्ने देखिएको छ।
हजुर हजुर।
एउटा त त्यो हो, तर अर्को चाहिँ के देखिएको छ भनेदेखि नेपालमा राष्ट्रियताको भावना लिएर अगाडि बढ्नेहरू र अलिकति वैदेशिक हस्तक्षेपभित्र पनि कम्युनिस्टहरूको चाहिँ अब बिस्तारै नेपालमा अवसान हुन थाल्यो, कम्युनिस्टहरू अब बिस्तारै शिला खोज्नुपर्ने स्थिति आउँछ कि भन्ने सन्देश पनि यो चुनावले दिएको छ।
ए, कम्युनिस्टहरू शिला खोज्ने अवस्थामा पुग्छन् भन्ने चिन्ता, त्यो चिन्ताको विषय हो कि ठिकै विषय हो?
हजुर, ठिकै हो। त्यो ठिकै गर्नको लागि जनताले त्यो तपाईँलाई किन कम्युनिस्टहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद के के भने भन्न त्यो जनतालाई झुकाए गरिब जनताहरूलाई, तर त्यो वादहरूले त त्यो बाहिर अनुहार देखाउने मात्रै त्यो रहेछ, भित्र त सुनवाद अथवा खाओवाद अथवा सङ्गठित अपराधहरूलाई सुरक्षा गर्ने अथवा संस्थागत भ्रष्टाचार गर्ने मौलाउने काम त यिनीहरूबाटै हुँदो रहेछ भन्ने कुरा जब सोसियल मिडिया मार्फत, पत्र पत्रिका मार्फत, तपाईँहरू मार्फत जब जनताले बुझे, जनताले अब ती नेताहरूलाई हामीले ठिक लाउनुपर्छ भनेर त्यसै गरी तपाईँले हेर्नु भने पूर्वमा थोरै सिट, 7 सिट मात्रै भए पनि हर्क साम्पाङको हर्कवाद भन्ने कुरा अगाडि बढाइदिइसकेपछि अथवा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर जुन काठमाडौँमा उहाँले भ्रष्टाचार गर्नुभएको थिएन भन्ने एउटा इमेज बसाइदिएको कारणले गर्दाखेरि अब चाहिँ कम्युनिस्टहरू चाहिँ ठिक लाउनुपर्छ अथवा कम्युनिस्टहरूको नाउँबाट चाहिँ राजनीति गर्नेहरू चाहिँ कुरा मात्रै गर्दा रहेछन्, काम चाहिँ आफू मात्रै अगाडि बढ्ने गर्दा रहेछ भन्ने सन्देश दिएकोले त्यसबाट वाक्क दिक्क भएको जनताहरूले फेरिएका हुन्।
ए, अनि कम्युनिस्टहरू खास गरी वामपन्थीको अगुवा मूल भनौँ न अगुवाई गरिरहेको, हुन त अहिले त्यो शक्ति पनि क्षीण भएर गएको छ 15% भन्दा तलको जनमतमा। त्यो एमालेमा चाहिँ पार्टी रिफर्म गर्ने र गर भनेर च्यासलका ढोकातिर, नेताका ढोका ढोकातिर गएर युवाहरूले चाहिँ फुल दिएर नेताहरूलाई दबाब दिइराखेको पनि छ नि, यसले कति काम गर्छ?
हजुर हजुर, हो, बल्ल यो त अस्ति नै गर्नु, जे जे आन्दोलन पछाडि तुरुन्तै गर्नु पर्थ्यो, तर तुरुन्तै उनीहरूले जनमत बुझेका थिएन।
हजुर।
अब चाहिँ युवाहरूले के बुझे भनेदेखि हामी त मरिमेटेर लाग्ने, तर हाम्रा नेताहरूका कर्तुतहरूले, नेताहरूको परिवारवादले अथवा नेताहरूको लबी सिस्टमले गर्दाखेरि हामी निष्पक्ष ढङ्गले राजनीति गर्न आँटेको युवाहरू पनि धरापमा पर्ने भयौँ भनेर उनीहरूले अब आफ्नो नेताहरूलाई व्यङ्ग्यात्मक रूपमा फुल दिएर तपाईँहरू अब बाटो लाग्नुहोस् अथवा नयाँ विशेष महाधिवेशन गर्नुहोस्, अब तपाईँहरूको पुरानो धर्राले काम लाग्दैन यो देशमा, अब नयाँ किसिमको जेनेरेसनलाई अगाडि बढाउन दिनुपर्छ भन्ने माग राख्नु त एकदम राम्रो। म त यति खुसी भएको छु नि, कम्तीमा बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने कुरा हुन्छ नि, अनि त्यो चाहिँ युवाहरूले गर्न सुरु गरे, ती युवाहरूलाई मेरो चाहिँ मुरी मुरी धन्यवाद छ।
तर त्यो सफलताको बाटोमा कति जाला भन्ने प्रश्न पनि छ, किनकि एमाले त एक हिसाबले कस्टडीमा पनि छ, त्यो जनमतको हिसाबले पनि, अर्को पार्टीको अध्यक्ष कस्टडीमा भएको हिसाबले पनि, त्यो शक्तिको हिसाबले। अनि फेरि त्यही कस्टडीबाट कार्यवाहक जिम्मेवारी दिएका बादलले जसरी छेडखानी, त्यो पनि संसदबाट जो जनमतको गरे, उनले बारबारा फाउन्डेसनदेखि सेनासम्म, ब्युरोक्रेसीदेखि सुशीला सरकारसम्म, टिओबीदेखि अनेक नाममा आइएनजिओसम्म, यो जो छेडखानी सुरु भयो, यसले चाहिँ एकातिर सुवाङलाई रोकेको विषय पनि त्यहाँभित्र गुप्त रूपमा एउटा भुसको आगो जस्तो थियो। अब यो भोकल भएर हटाउनै पर्छ भनेर ओली गुटले नै ओलीको एउटा पक्षलाई खास गरी चुनौती दिन सुरु गरेको छ नि, यो कति कामकाजी होला?
अब यो चाहिँ कस्तो देखिन्छ भनेदेखि जसरी सुशीला कार्की प्रधानमन्त्री भए पनि केही कुराहरू गर्न बाध्य थियो नि, कुनै एउटा शक्तिले उनलाई दबाब दिइरहेको थियो, आफ्नो मनले काम गर्न पाएका थिएनन्। त्यसै गरी नेकपा एमाले पनि जेनजी आन्दोलन पछाडि मलाई के लाग्यो भनेदेखि त्यो भारत अथवा चीन अथवा अमेरिका भन्दा पनि चीनको भाषा, त्यो हाम्रो बादलजीले संसदीय दलमा एमालेको संसदीय दलको नेताको हैसियतले अथवा कार्यवाहक पार्टी अध्यक्षको हैसियतले जुन बोल्नुभयो, त्यो बोले कसैले लेखेर दिएको बोल्नु भएको हो भने त्यो लेखेर दिने मान्छे को हो त? किन पार्टीबाट त उनीहरूकै उपाध्यक्षहरूले नै अरूले नै विरोध गरिसकेपछि अब यो बोली चाहिँ मैले के देखेँ भने यो बोली अरू कुनै शक्तिले बोल्न सक्दैन। अहिले यो बोली बोल्ने भनेको चाइना हो। त्यसैले चाइनाबाट रेडिमेड रूपमा यो बोल भनेर लगाइएको हो भने त यसले तपाईँले अब काङ्ग्रेस के अरे त एमाले पार्टीभित्र पनि ठुलो फाटलहरू देखिन्छ। किनभने त्यहाँ नेपाली सेनालाई अथवा कर्मचारी ब्युरोलाई पनि जुन विषयले छेडखानी गरिएको छ त्यसकोमा चाहिँ एमालेकै नेताहरूले आपत्ति जनाइसकेपछि यो चाहिँ अब हामीले हाम्रो बादलजीले नै कतै कतै अब जे लेखेर दियो त्यही बोलेको नि उहाँले लेखेको पढ्दै हुनुहुन्थ्यो।
हजुर हो हो
अनि कसले लेखेर दियो त त्यो शक्ति को हो त भन्दाखेरि यदि कतै केपी ओलीले आफूले आफ्नो राजनीतिमा फेरि पुनर्जागरण हुनको लागि अब हामीले चाइनाकै पोल्टोमा जानुपर्छ भनेर चाइनिजहरूकै फेभरमा चाइनिजकै कोही थिङ्क ट्याङ्कहरूले त्यो लेखेर दिए कि अथवा त्यो चाहिँ अब बहसको विषय हुन्छ, मलाई ठ्याक्कै थाहा छैन। तर त्यो बोली सबै सुन्दाखेरि चाहिँ यति कुरा न अमेरिकन लबीले दिन्छ न भारतीय लबीले दिन्छ, यो दिने भनेको चाइनिज लबीले हो। त्यसैले चाइनिज ब्रान्ड चाहिँ अब त्यो पार्टीभित्र चाइनिज ब्रान्ड र अर्को ग्रुप बिचको त्यहाँ विवाद सुरु हुन्छ, त्यसले गर्दा फाटो हुन्छ जस्तो लागेको छ।
हजुर। ए, यसले कतिको एउटा घनत्व लिएर यसले एमाले रिफर्म गराउला? किनकि जसरी ल्याम्पलाइट अहिले बनाएको छ नि त एमालेको एउटा सुवाङ र बादल फ्याक्टर, अनि त्यो हुँदाहुँदै तपाईँ संसदसम्मको यो प्रकरणले त एमाले भित्र खास गरी ओली गुटबाटै लाभमा पुगेकाहरू आज त्यसैको विरुद्धमा उत्रिने जो अवस्था आयो, यसले कतिको गुरुत्व लिन्छ, त्यो कति ओजिलो हुन्छ र एमाले रिफर्म होला त? त्यो तहमा पुग्छ कि पुग्दैन?
के भने एमाले सैद्धान्तिक रूपमा, एमाले चाहिँ सैद्धान्तिक रूपमा जोगी भइसक्यो, जोगी हुन्छ नि, जोगी भनेको अब के भन्नु शब्द, एमाले सैद्धान्तिक रूपमा जोगी भइसकेको प्रमाण के हो भनेदेखि माओवादीबाट आएका साथीलाई कार्यवाहको अध्यक्ष दियो नि, यो चाहिँ के हो भने उनीहरूको बिचमा उनी गृहमन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा, त्यो नेकपा नै हुँदाखेरिको अवस्थामा कुनै यस्ता केही डिलहरू छन्, त्यो डिलहरूमा दुईटा बाहेक अरूले थाहा पायो भने त्यो एकदम त्यो उनीहरूको दुईजनाकै राजनीति चौपट हुन्छ भन्ने खालको छ कुनै डिल।
हजुर हजुर
त्यो डिलमा उनीहरू दुइटै फसेकाले तिनीहरू चाहिँ कहिले पनि मित्रता उनीहरूको गुम्दैन।
ए
अब त्यो डिल चाहिँ बालेन्द्र शाहको सरकारले त्यो डिल के हो त्यसमा उनीहरूलाई प्रहार गरेर त्यसमा चाहिँ त्यसको चाहिँ सार्वजनिक गरेर कानुनी प्रक्रियामा ल्याइदियो भने एमालेको यो आर्थिक डिल अथवा अरू केही डिलहरू हुनसक्छ, म ठ्याक्कै यो भन्दिनँ, कुनै कुनै डिल छ जसले गर्दा दुईटाको बिचमा मित्रता यति राम्रो कसिएको छ।
हजुर। तपाईँले यस्तो सङ्केत गरेको डिल चाहिँ के हो त? त्यो पुरा खुलस्त गर्न नमिले पनि।
त्यो अनि म सङ्केत गरेँ डिल तपाईँलाई के भन्नु, अब निर्मला पन्तदेखि लिएर सुनकाण्डसम्म कुरा गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मैले त्यसरी कुरा धेरै भन्नु मिल्दैन यसमा चाहिँ होइन, किनभने खोज्दाखेरि थाहा पाउँछन् मान्छेले।
ए हजुर। तर त्यो डिललाई त अबको राज्य प्रशासन अहिलेको सत्ताले फेरि उदाङ्गो पारिदिन सक्दैन र फेरि?
त्यही भएर त मैले भने बालेन्द्र शाहजीले त्यसलाई उदाङ्गो पार्नुभयो भने यिनीहरूको डिल त्यो डिल गर्नेहरूको बिचमा अब एउटा भट्टजी कुनै एकदम पक्राउ पऱ्यो भनेर सुनिसकेपछि यस्तो डिल गर्ने अरूहरू तिनीहरूको आसेपासे उनकै बयानबाट पनि केही कुराहरू आउला होइन।
हो हजुर
मैले त के भनेको भने पोलिग्राफ टेस्ट ल्याउनुहोस् न बालेन्द्रजी, अथवा चाइना र के जापानमा चाहिँ त्यो कम्प्युटरमा राखेर त्यो बयान गराउने सिस्टम छ के भोलि सही हो कि गलत हो भनेर उनीहरूले बोल्दाखेरि चाहिँ सत्य बोल्दैछन् कि भन्ने भेरिफाई भन्ने खालको हुन्छ।
हजुर
त्यस्तो खालको मेसिनहरू प्रविधि प्रयोग गरेर गऱ्यो भने चाहिँ यिनीहरू धेरै भ्रष्टाचार गर्नेहरू अथवा अरू कुराहरूलाई सामन्ती प्रवृत्तिले जुन भरठेक गरेर म नेता हुँ भन्ने खालको कुरा रोकेर राखेको थियो नि, त्यसलाई कमजोर बनाउन सक्छन् यो सरकारले। त्यो कमजोर भयो भने एमाले भित्रमा राम्रा राष्ट्रवादी मान्छेहरू धेरै हुनुहुन्छ, अनि यिनीहरूलाई त्यो पुरानो आडम्बरी राष्ट्रवादीहरू र पैसाको चलखेलमा अथवा अरू पनि अघि मैले भनेको कुराहरूमा सङ्केतमा गर्ने मान्छेहरू रमाउनेहरूलाई तह लगाएर एमाले भित्रको राष्ट्रवादी प्योर मानिसहरूले चाहिँ अब उनीहरू चाहिँ हातमा सङ्गठन जान सक्छ।
हजुर।
तर त्यसको लागि चाहिँ अब यो
ए अनि तपाईँले भनेको जे भनिराख्नु भएको छ, एउटा आडम्बरी राष्ट्रवादी खेमा चाहिँ एमालेबाट खास गरी त्यो रिङबाट एमालेको पार्टी सत्ताबाट बाहिरियो भने चाहिँ अर्को पक्षले आएर एमाले फेरि पुरानै अवस्थामा बनाउन भ्याउँछ, सक्छ, समय पुग्छ कि ढिला भइसक्ने हुन्छ, के लाग्छ तपाईँलाई?
हजुर पुरानो तर एमालेको पुरानो अवस्थामा त लान सक्दैन, तर कसैले अम्लो ठडाएर तपाईँ जस्तो मिडियाले अथवा म जस्तो बौद्धिक व्यक्तिहरूले अम्लो ठडाएर उनीहरूलाई भन्दा पनि सत्कार गर्ने भावनाले हेर्छन्, त्यो नै ठुलो कुरा हो नि त। आदर्श हजुर हजुर हो त्यो चाहिँ हुनेवाला छैन, त्यो त्यही ठाउँमा पुनर्जागरण हुनेवाला त छैन, तर जे रहन्छ त्यो चाहिँ आदर्शको रूपमा, राष्ट्रवादीको रूपमा, देश बचाउने एउटा जमातको रूपमा रहन सक्छ।
असहिष्णु हुनेवाला छैन।
त्यसलाई हामीले राम्रो राजनीतिक संस्कार बोके है अब एमाले पनि भन्न सक्ने अवस्था त हुन्छ नि त।
अब खास गरी यो सत्ताले चाहिँ के सङ्केत र सन्देशहरू दिइरहेछ, जो एउटा राजनीति शक्ति केन्द्रको धुरीबाट यसले जसरी अपरेसन सुरु गर्यो, यसको बाटो कति लामो देख्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर होइन, त्यो भने राजनीतिक शक्ति केन्द्रबाट भन्दा पनि उनीहरूले
होइन, एउटा राजनीतिक शक्तिको धुरीबाट त सुरु गरेको हो नि अपरेसन, केपी ओली वा रमेश लेखकहरूबाट।
होइन सर, तर त्योभन्दा पनि जेएनजीको माग जम्मा दुईटा थियो, एउटा संवैधानिक परिवर्तन गरेर कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन अथवा अर्को चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन ल्याउने कुरा थियो। र त्यो दुईटा कुरा गर्ने माग राख्दाखेरि उनीहरूको मान्छे मरेकोले, शहीद भएकोले शहीद गराउनेहरू गोली हान्न लगाउनेलाई कारवाही गर्नु पर्यो भनेर कार्की आयोगले दिएको प्रतिवेदनको आधारमा पहिले सुरुमा तात तातो के भने कार्की आयोगको प्रतिवेदनलाई लागू गर्ने क्रममा गरे। तर अब चाहिँ संसद चलिसकेपछि उनीहरूले गर्ने भनेको चाहिँ 46 साल 47 साल यतातिरको मानिसहरूको सम्पत्ति शुद्धिकरण गर्ने अथवा सम्पत्तिसँग छानबिन गर्ने कुरा एउटा हुन्छ र अर्को चाहिँ संविधान चेन्ज गरेर कार्यकारी राष्ट्रिय प्रमुख अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउने अथवा गैरदलीय स्थानीय चुनाव गराउने अथवा मन्त्रीको संख्या घटाउने, यस्ता विभिन्न कुराहरू छ नि, त्यो कुराहरू गर्न सकिन्छ। अथवा सांसदलाई मन्त्री नबनाउने जुन उनीहरूको घोषणापत्रहरूमा राखेका छन् त्यो कुराहरू ल्याउन सक्छन्। तिनवटा कुरा सँगसँगै जाने भएको पहिलो प्रयास चाहिँ उनीहरूले सुरक्षाको जुन किसिमको 23 गतेको भूमिकामा थियो त्यो अनुसार गरे। अब 24 गतेको आयोग बनाएरै गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि त्यो आयोग बनाएर गर्दाखेरि धेरै मान्छे अझै पनि पर्नेवाला छन्। आयोग कस्तो बन्छ, त्यो आयोग पनि एकतर्फी हुन्छ कि के हुन्छ त्यो त भन्न सकिँदैन। तर जे गरिरहेका छन् पहिलेका अरू सरकारहरूभन्दा राम्रो गरेकोले यसलाई नभएको मामा भन्दा कानो मामा जाति भन्छन् नि, त्यसले गर्दाखेरि यसले चाहिँ 24 गतेलाई चुप लागेर टेप मुखमा टेप लगाएर बसेको सरकार भए पनि कम्तीमा यो सरकारले निर्णय गरेर 24 गतेको लागि पनि एउटा समिति आयोग गठन गर्ने भनेर त भनिसकेको कारणले गर्दाखेरि आश गरौँ तर भरोसा चाहिँ नगरौँ भन्छु म फेरि।
हजुर। ए, यसले पनि केही पक्षधरता चाहिँ देखाउन सक्ने तपाईँको सङ्केत हो त्यसो भए?
हजुर हजुर, केही न केही त आउँछ। अब त्यो आउने यसलाई कस्तो कसरी ल्याउँछन् त्यो त आयोग जुन बन्छ, किन यो अहिलेको आयोगले चाहिँ त्यो कार्की आयोगले चाहिँ खुट्टा कमाइहाल्यो अथवा उनीहरूले आफ्नो बासमा देखाइहाल्यो होइन, आफ्नो जात जनाइहाल्यो भन्ने कुरा त आइसक्यो होइन। तर अब बन्ने कमिटीमा अलि निष्पक्ष मान्छेहरू राख्लान्, बालेनजीले त्यो हेर्लान् भन्ने आश गर्ने कि नगर्ने भन्ने कुरा, किन बालेनजीको त्यतिखेरको फेसबुक स्ट्याटसहरूले गर्दाखेरि आफै आफ्नो खुट्टामा आफै के बन्छ र हान्लान् भन्ने कुरा चाहिँ छ।
हजुर
तर त्यही पनि निष्पक्ष छानबिन समिति त गठन गर्नै पर्यो, किन जनताको माग छ। हर्क साम्पाङ पनि हिजो अस्ति माग गरे त्यहाँनिर हिजो भर्खर संसदमा त्यो छानबिन आयोग गठन गर्नुपर्छ भनेर।
हो। अनि ओभरअल अरू पार्टीहरूसँगको सहकार्य र सम्बन्ध चाहिँ तपाईँले के देख्नुहुन्छ यो बाँकी, यदि अहिले त मानौ यो 5 वर्ष चल्छ भन्ने हिसाबले के देख्नुहुन्छ यो बाँकी 5 वर्ष?
होइन, यसो पार्टी त उनीहरूको राष्ट्रपा पार्टी 5 वर्ष चल्छ होइन, तर उनीहरू
होइन, यो अन्तर पार्टी सम्बन्धहरू, सत्तामा रहेको पार्टी र बाँकी पार्टीहरूको सम्बन्ध तपाईँले के देख्नुहुन्छ?
ए होइन, त्यो त यस्तो छ, तपाईँले हेर्नुभयो भने केही बुँदाहरू जस्तै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि दुई तिहाई पुर्याउन सक्छन्, त्यहाँनिर नेकपा एमाले नमान्ला रे होइन।
हजुर
तर अहिले सर्वसंस्कृति पार्टी हर्क साम्पाङहरूले अथवा राप्रपाले अथवा तपाईँले हेर्नुभयो भने त्यहाँ अरू नेपाली कम्युनिस्ट पार्टी भन्ने छ होइन, उनीहरूले सपोर्ट गर्ने भयो भने दुई तिहाई पुर्याएर भए पनि संविधान संशोधन गरेर पनि अथवा त्यो गरेर कारबाहीको दायरामा ल्याउन सक्छन्।
हजुर
त्यसैले त्यो सहकार्य रहन्छ। रहने भएकोले के देखिन्छ भनेदेखि अब जतिसुकै गरे पनि तपाईँले यो सर्वसंस्कृति पार्टीको हर्क साम्पाङ र बालेन्द्रजीको हिजो जुन एउटा फोटो भाइरल भयो, यसले गर्दा एउटा सकारात्मक सन्देश दिएको छ।
हजुर
यिनीहरू पनि विषय आधारमा मिल्छु भनेका छन् हर्क साम्पाङले। त्यसैले विषयगत आधारमा कुन चाहिँ जनताको पक्षमा कुरा छ त्यसमा उनीहरू मिलेर जाने भएकोले अहिले त नमिल्यो भने किन के भएको छ भनेदेखि नि हिजो अस्ति पार्टीले सङ्गठन गर्थ्यो र जनतालाई बेकुफ बनाउँथ्यो, यसपालि जनताले सङ्गठन गरेर पार्टीहरूलाई बेकुफ बनाएको स्थिति छ।
हजुर
त्यसैले अब जनताले फेरि पनि सङ्गठन गर्नु नपरोस् भनेर पार्टीहरूका मान्छेहरू चाहिँ जनताको सेवाको लागि सङ्गठित हुनुपर्ने आवश्यकता आवश्यक छ।
हजुर।
त्यसले गर्दा उनीहरू चाहिँ अब चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, पार्टीको फाइदाको लागि भन्दा पनि जनताको देशको फाइदाको लागि उनीहरू एक हुनुपर्ने बाध्यता भएकोले यो चाहिँ त्यो विषयको आधारमा केन्द्रित रहेर चाहिँ उनीहरूको साँठगाँठ भइरहन सक्छ।
ए, अनि तपाईँले काङ्ग्रेस र रासोपाको सम्बन्ध वा काङ्ग्रेस र रासोपा र एमालेको सम्बन्ध वा रासोपा र नेकपाको सम्बन्ध कस्तो देख्नुहुन्छ?
होइन, काङ्ग्रेस र रासोपाको सम्बन्ध भन्दाखेरि काङ्ग्रेसभित्रको दुईटा गुट छ। गगन थापाहरूको सँग सम्बन्ध राम्रो बन्न सक्छ, किन पुरानो केमिस्ट्री मैले अलिकति पहिले पनि व्याख्या गर्ने गरेको थिएँ।
हजुर।
तर गगन थापा र उसमध्ये कसले पाउँछन् उनीहरू आफै अहिले विवादमा छन्। यस्तो अवस्थामा के देखिन्छ भनेदेखि गगन थापाले रासोपाले गरेका कुराहरू अथवा जेनजीको मागहरू पुरा गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ, अथवा गगन थापाकै भर्सनबाट हाम्रै नेताबाट सुरु गरे पनि भ्रष्टाचारको कारबाही सुरु गर्नुपर्छ। अथवा अस्ति भर्खर रमेश लेखक पक्राउ पर्दाखेरि हामी केही नबोलेर उनीहरू चुप लागेर कानुनी कारबाहीमा अगाडि बढेको केही हुँदैन भन्ने खालको आशय जुन गरेका कारणले गर्दाखेरि कतै न कतै गगन थापा एन्ड कम्पनी चाहिँ रासोपासँग सहकार्य गरेर हिँड्न जान तयार छ। तर रमेश लेखक अथवा शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काहरूको ग्रुपहरूले चाहिँ उनीहरूसँग तत्काल सहकार्य गर्ने अवस्था चाहिँ देखिएको छैन। कुनै बिन्दुमा गएर कुनै सवालमा भए मात्रै हो।
किन त्यो किन त्यो किन के सवालले गर्दा त्यस्तो छ?
अनि त्यो किन भनेदेखि त्यो सबभन्दा घाटा कसलाई भएको छ जेनजी आन्दोलनले भन्दाखेरि त्यो जेनजी आन्दोलनले घाटा भएको त्यो तपाईँलाई गगन थापालाई घाटा भएको छैन क्या, घाटा चाहिँ शेरबहादुर देउवाहरूलाई अथवा त्यो त्यतिखेर तत्कालीन गृहमन्त्रीहरूलाई भएको छ।
हजुर
उनीहरूलाई बदलाको भावना लिँदाखेरि गगन थापाहरू पनि कारवाही गर्नुपर्छ भनेर उकासिरहेको अवस्थाहरू उनीहरूको बोली वचन इन्टरभ्यूहरू देखिन्छ।
हजुर।
त्यसो भएकोले आफू बच्नको लागि बरु देउवा ग्रुपहरूले बरु एमालेसँग सहकार्य गरेर जान सक्ने सम्भावनाहरू देखिएको छ। तर प्रचण्डजी अहिले हेर्दाखेरि रासोपासँग अथवा नेपाली कम्युनिस्ट पार्टीको तपाईँले कुरा गर्नु, अहिले हेर्दाखेरि यिनीहरू रासोपासँग मिलेरै सहकार्य गरेर 5 वर्ष जान्छन् भनेर देखिएको छ।
हजुर।
तर नेपाली कम्युनिस्ट पार्टीभित्रका नेता अथवा उनीहरूका विभिन्न उसमा राजनीतिक पदमा बसेका मान्छेहरूको जुन भ्रष्टाचारको फेरिस्त छ नि, त्यो फेरिस्तलाई फेरि बालेनजीले निकालेर एक दुईजनालाई पक्रिन थाल्यो भने उनीहरू बाध्य हुन्छ, फेरि उनीहरू चाहिँ सङ्गठित हुन्छ कि जतिसुकै खराब काम गरेको पनि त्यसलाई बचाउनको लागि उनीहरू एक हुन्छन्। त्यस्तो अवस्थामा जब उनको के पुन्टे र बयर भन्ने मैले एउटा इक्जाम्पल दिने गरेको छु कि पुन्टे र बयर एकैचोटि सबै बयर निकाल्दा निक्लिँदैन, पुन्टेलाई सिकाइन्छ नि तपाईँ एउटा एउटा गरेर निकाल्न भनेर।
हजुर। हजुर।
त्यसै गरी बालेनजीले पनि एउटा एउटा निकालेर अन्तिम अन्तिममा गएर जब नेपाली कम्युनिस्ट पार्टीभित्र पनि उहाँले प्रहार गर्न थाल्नुहुन्छ, त्यस पछाडि चाहिँ नेपाली कम्युनिस्ट पार्टी विरोध गर्नु सुरु गर्छ।
हजुर।
तर त्यो चाहिँ बिस्तारै अलि पछाडि होला, एक वर्ष पछाडि जाला, किनभने सुरुमा पहिले एमालेको काङ्ग्रेसको गर्दै गर्दै पछि के अरे सबैले एकैचोटि गरेर सबै सडकमा आउँछन्।
ए
किनभने तपाईँलाई एउटा कुरा के भनिदियो भनेदेखि संसदभित्रको अङ्कगणितले सडक आन्दोलन रोक्न सक्दैन, सत्ता परिवर्तन पनि संसदभित्रको अङ्कले सत्ता परिवर्तनबाट बचाउन सक्दैन।
हो।
त्यो अङ्कगणित भनेको हेरेर संविधान पल्टाएर सत्ता बच्ने होइन। किनभने तपाईँले हेर्नुभयो भने एमाले र काङ्ग्रेसको मिलेर त दुईटै लगभग थियो त, तर हेलिकप्टर चढेर भाग्नु पर्यो त केपी ओली भन्ने थाहा छ। अथवा 15 सालमा तपाईँले हेर्नुभयो भने बिपीको
हजुर। तर अहिले तपाईँले त्यसो भन्दै गर्दाखेरि एमालेको अध्यक्ष नै कस्टडीमा हुँदा पनि एमालेकै कार्यकर्ता त्यो रूपमा सडकमा देखिएन, परिस्थिति त फेरियो।
त्यही त होइन, त्यो त कार्यकर्ता देखिएनन्, परिस्थिति फेरियो। तर के छ भनेदेखि आज देखिएनन्, भोलि देखिएनन्, अब 22 गते अलिकति वैशाख 12 गते अलिक बढी हामी ल्याउँछौँ भनेर तत्काल आएनन्, उनीहरू ल्याउने अनेक बाहनाहरू खोज्छन्, ल्याउँछन् जस्तो लाग्छ।
ए, तर तपाईँले भनेको जस्तो सही हो, अब संसदको अङ्कगणितले मात्रै सरकार सत्ता नजोगिन सक्छ, त्यस हिसाबले यसलाई रणनीतिक चाल उनीहरूले चल्न सक्छन्, एकैचोटि सबैलाई होइन, बिस्तारै बिस्तारै फेज आउट गरेर, होइन त?
हजुर हो, उनीहरूले त्यो अब म जस्तो व्यक्तिले त मैले भने नि त तपाईँले उनीहरूले एकैचोटि पुन्टेर बढे जस्तो गर्नुहोस् है, एउटा एउटा गरेर गर्नुहोस्, एकैचोटि सबै ठाउँमा हात हाल्नुभयो भने सबैतिरबाट राको निकाल्न थाल्छन् तपाईँहरू। अनिखेर तपाईँहरूलाई जसरी केपी ओली भागे जस्तो भाग्नुपर्ने स्थिति आयो भने त बर्बाद हुन्छ नि त। त्यसै गरेर
अब त्यसो भए सारमा अबको 5 वर्ष यो देशमा यी काण्डहरूको उत्खनन, कारबाही, सुशासन र यो बीचमा भएको नयाँ चिज नगरे पनि भएको बिग्रिएको चिजलाई ठिकठाक पार्ने मात्रै काम गर्दा पनि रासोपाले एउटा शासनलाई जरो गाडेर अगाडि बढ्ने वातावरण बन्न सक्छ तपाईँको हेराइ देखाइ।
हो, त्यो सक्छ, उनीहरूले गर्न सक्नुहुन्छ र उनीहरू अगाडि बढ्न सक्नुहुन्छ, तर एकैचोटि चाहिँ नगर्नु होला भन्ने मेरो अनुरोध छ।
अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन कति सजिलो छ?
हो, त्यो चाहिँ तपाईँले चाहिँ मैले त्यही भन्दैछु अहिले के भने तपाईँलाई अघि मैले भनेको चाहिँ अङ्कगणित गनेर मात्रै हुँदैन। जसरी जेनजी आन्दोलनमा वैदेशिक घुसपैठ भयो भनेर जुन आरोप लगाइरहेको छन् नि जुन ग्रुपले, अब त्यही बादलजीले लगाए त्यहाँ आरोप होइन वैदेशिक ऊ छ भनेर हिजो संसदमा।
हजुर।
त्यसै म चाहिँ के भनिरहेको छु भने कुनै पनि बेला चाइनिजहरूलाई ओभर जिस्काइयो भने, चाइनिजप्रतिको भावनालाई अलिकति मिसअन्डरस्ट्यान्ड गरियो भने त्यसरी नै चाइनिज घुसपैठ भएर एमालेसँग साथ लागेर यहाँबाट सबैलाई खदेर दिन सक्छन् क्या। त्यो उनीहरूलाई पनि यहाँ त हेलिकप्टर चढेर भगाए, उहाँ कहाँ भगाइदिने भने थाहा हुँदैन। त्यसले गर्दाखेरि चाइनिज रिसाएको छैन, रिसाइसकेपछि ऊ झोकेर आउँछ। त्यसै चाइनिजलाई रिसाउने काम चाहिँ नगरिदिनु होला भन्नु खोजेको, किनभने त्यो चाइनिज रिसायो भने यहाँको अङ्गगणित हेर्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।